झिम्मल बाको आँगनीमा नारायण पूजा लाको, फुलमायाको हातबाट नैवेद्य खान पाएको, मन परेरै हो कि मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा। त्यहाँ गएर म एक दिन गएर उहाँलाई कमेन्ट गर्न सक्ने मेरो हैसियत हुन्छ? हुँदै हुँदैन नि। त्यो पनि अब रामजी खानले पनि अब एउटा त्यत्रो जजको कुर्सीमा बसिसकेपछि त्यति भन्न पाउने अधिकार थियो थिएन म जान्दैन है। हेर्नुहोस्, मैले अघि पनि भनिसकेँ, वरिष्ठहरू हुनुहुन्छ होइन, सबैजनालाई हाम्रो शुभकामना छ। आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, ए बरै सालको पातको टपरी हुने, हे बरै नहुने सालैको।
www.fewatimes.com.
यति बेला हामीसँग सम्पूर्ण मिडियामा लोकप्रिय गायक कुलेन्द्र विक हुनुहुन्छ। दाइ स्वागत छ हजुरलाई।
धन्यवाद छ, एकदम ठिक छु।
सन्चै हुनुहुन्छ? एकदम भाग्य भनौँ या के भनौँ, एकदम लकको कुरा होइन, दाइलाई पछ्याउँदा पछ्याउँदा मिडियाले कमै मात्रामा हजुरलाई भेट्ने गर्छ। यो आज सौभाग्यको कुरा पनि भनौँ, एउटा यस्तो रमाइलो फङ्सनमा छौँ आज हामी, केमा छौँ अलिकति दर्शकहरूलाई जानकारी गराइदिनुहोस्।
आज घटस्थापनाको दिन पहिला त म सम्पूर्ण सबैजनालाई, हाम्रा दर्शक श्रोताहरू सबैलाई दसैँ र तिहारको धेरै धेरै शुभकामना दिन चाहन्छु। आज हामी कहाँ छौँ भन्नु होला भने ओल्ड नेपाली म्युजिक अवार्ड न्युयोर्कमा हुँदैछ यो 2019, यसको चाहिँ नि नोभेम्बरमा हुँदैछ। यसैको चाहिँ नि आज यो टप 10 भित्र पर्न सफल भएका गायकहरूलाई दिने यो प्रमाणपत्र वितरणको कार्यक्रममा चाहिँ म पनि उपस्थित थिएँ र संयोगवश तपाईँहरूसँग भेट हुने पनि अवसर पाएँ।
आज दाइ यता नआउनु भएको भए, यो कार्यक्रम नभएको भए मिडियासँग अलिकति कनेक्ट हुन गाह्रो हुन्छ, यो खासमा कारण चाहिँ के होला दाइ?
हो, मिडियासँग म त जहिले पनि रेडी छु, मलाई मिडियाले नै नखोजिदिएपछि त के गर्नु होइन। हामी एउटा गीत बजारमा अथवा युट्युबमा आउँदैछ, बालकुमार श्रेष्ठले गाउनुभएको छ अनि विष्णु माझीले, र म सालको बातमा हामी खेलेका छौँ मरिस्काजी र म, हामी दुवैजनाले यो गीतमा चाहिँ नि अभिनय गरेका छौँ। प्रकाश भट्टले यस गीतको डाइरेक्सन गर्नुभएको छ, शिव हमालको शब्द सङ्गीत रहेको गीत सिलौटो अहिलेको लेटेस्ट गीत र दसैँको मेरा आदरणीय दर्शक श्रोताहरूलाई यही नै हो मेरो उपहार अहिलेको लागि। म चाहिँ नगाए पनि मलाई चाहिँ देख्न पाउनुहुन्छ है दसैँको उपहार।
दसैँको उपहार
र मेरो गीतको कुरा गर्नुहुन्छ भने मेरो गीत अलिक केही समय लाग्न सक्छ। म तपाईँहरूलाई पनि थाहा छ कतिपय कुराहरू, बरु अलिक ढिलो गर्ने, कमसेकम अलिक कमै गर्ने, तर एक खालको चाहिँ नि भनौँ न सबैले मन पराउने मन पर्ने खालको विषयवस्तुलाई लिएर गर्नुपर्छ भन्ने चाहिँ मेरो हिजोदेखि नै
कमै मात्रामा गर्नुहुन्छ तपाईँले भनेपछि हाम्रो दाइले धेरै होमवर्क गर्नुहुन्छ र त्यसलाई दर्शकले अत्याधिक मन पराउनुहुन्छ।
हो। अलिकति होमवर्क चाहिँ हुन्छ हाम्रो, त्यसरी गरिन्छ। अब केही समयपछि आउँछ, तर राम्रो गरी यहाँहरू सबैलाई फेरि पनि एकदमै मनपर्ने खालकै काम गर्ने चाहिँ चाहना छ। र भगवान् अनि हाम्रो दर्शक श्रोताले कति साथ दिनुहुन्छ।
अब हुन त अहिले पनि म सानै छु होइन, त्यो बेला पनि सानै थियो जो कि तपाईँले गीतहरू गाइराख्नुहुन्थ्यो होइन, अझै पनि गाइराख्नु भएको छ।
हजुर
त्यति बेलामा हेर्दाखेरि स्क्रिनमा हेर्दाखेरि पनि ओहो हिरो टाइपको हुनुहुन्छ है दाइ, फिल्म खेले हुन्थ्यो भन्ने हामीलाई पनि सोच हुन्थ्यो।
हजुर हजुर।
त्यतातिर आँट्नु भएको छ कि छैन दाइ?
छैन, अब म जति दोहोरी गीत गाउँदा मलाई मजा लाग्छ
भिडियोमा त तपाईँलाई अत्याधिक दर्शकहरूले त्यो भिडियोमा पनि मन पराउनुहुन्छ।
भन्नुहुन्छ कहिलेकाहीँ मन अलिअलि जे होस् मन पराउनुहुन्छ। हुन त हामीसँग यो सम्बन्ध पेसा नै हो, सम्बन्ध रहेकै पेसा हो। जस्तै मुभी गर्ने मान्छे गीतमा आएर नाच्नु, गीत गाउने मान्छे फेरि मुभीमा गएर काम गर्नु, अनि काम गरेको मुभीमा हिरो भएको मान्छेले गीत गाउनु, यो हामी रिलेटेड पेसाहरू भएकाले त्यस्तो त्यति धेरै नौलो त होइन। तर मैले गरेको काम कहिलेकाहीँ गीतहरूमा म आफू पनि खेल्ने देखिने हुनाले मन पराउनुहुन्छ, त्यो एकदम धन्यवाद दिन चाहन्छु सबैजनालाई।
दाइ, तपाईँले अस्ति लोक स्टारमा गएर भन्नुभएको थियो यो सालको पातको टपरी गीत कमजोरी भए अलिकति बिग्रेको भए मेरो स्वरमा बिग्रेको होला, तर अरू सबै ठिक छ भन्नुभयो। तपाईँको अभिनयहरू चाहिँ मन पराइदिनु भएको दर्शकले कि गीत नै बलियो भएर मन पराउनु भएको दर्शकले कि आजभोलि भिडियो नै बलियो हुनुपर्छ जस्तो तपाईँलाई लाग्छ?
होइन, अब मैले भन्न खोजेको तपाईँले कुन आशयले बुझ्नुभयो भन्ने कुरा अब म चाहिँ रह्यो कसरी भने मैले भन्न खोजेको अब सबै कुराहरू सालको पात के बलियो लाग्छ भन्नुभएको थियो उहाँ हाम्रो नरेश दाईले, अनि कमजोरी छ भने म आफूले गाएको होला, अरू सबै कुरा बलियो छ भनेर उत्तर दिएको थिएँ मैले। तर सालको पातको लाग्छ अब जे जस्तो भने आज होइन अब अत्याधिक दर्शकको रोजाइमा परेको गीत हो, त्यसमा मैले काम गरेर यस्तो भयो भन्नुभन्दा पनि म अरूको पनि अस्तित्वलाई स्वीकार्न सक्ने कलाकार हुँ। अरूका मेरा आफ्ना गीतहरूभन्दा मैले अरूका गीतहरू सुन्छु बढी। मैले सबैको अस्तित्वलाई एकदम राम्रोसँग मनन गरेर स्वीकार्न सक्ने भएकाले सालको पात आज साँच्चीकै सालको पात बनेको छ। मैले मात्रै होइन, सबैले भन्नुहुन्छ। त्यसमा काम गर्ने अवसर मैले पाएको छु। साँच्चीकै म त कति खुसी कति खुसी।
के छ नाच्ने गीतहरू, टिपिकल गीतहरूलाई चाहिँ बढी दर्शकले रुचाउनुहुन्छ भन्ने हो?
होइन, हामी रुचाइदिनुहुन्छ भन्दा नि हिजैदेखिको त्यो खालको चाहिँ नि हाम्रो प्रचलन, मतलब हाम्रो संस्कार छ। लोकगीत सङ्गीत भनेको हाम्रो माटो हो, हाम्रो आमा हुन्, हाम्रो चाहिँ नि जे छ जुन रस छ लोकगीत सङ्गीतभित्रको रस अरूमा हामीले पाइँदैन। चल्ने भएदेखि अरू गीतहरू पनि चले हुन्थ्यो नि त, होइन? लोकगीत गायो भने मुभी चलिरहेछ त अहिले, लोकगीतले चलाइदिइरहेछ नेपाली मुभीहरू। अहिलेको पछिल्लो समय ट्रेनै त्यही आइरहेको छ, होइन?
सालको पात पछि त्यसैले नै फल, तर एक प्रकारको
होइन होइन, अघि पनि चलेको थियो। मेरो हाम्रो राजन राज साथी हुनुहुन्छ मेरो, राजन राज शिवकोटी, उहाँले गरेको के उताका सङ्गीतहरू त होइन, सुफी सङ्गीतहरू ल्याएर लोक फ्लेभरका गीत त हुन् नि ती सबै लोकगीत। मैले र विष्णु माझीले गाउनु भयो भए ती दोहोरी गीत हुन्थे।
त्योभन्दा पहिले सम्भुजित बास्कोटाहरूले पनि धेरै लोक फ्लेभरका गीत
उहाँहरूले पनि लोक फ्लेभरकै गर्नु। रामकृष्ण ढकाल दाइले गाएका गीत के कहाँका छन्? लोक फ्लेभर। नारायण गोपाल दाइले गाएका गीत लोक फ्लेभरका गीत हुन्। सबै लोकटोनमा आएका गीतहरू त चल्ने हो।
भनेपछि हाम्रो मौलिक गीतहरू चाहिँ।
हो, मौलिकता बोकेका गीतहरू कहिले पनि मर्दैनन्। हो, यसको आशय नै यही हो। मौलिकता कहाँ छ? त्यसमा लोकगीतभित्र छ, लोकमा छ। भनेपछि ती सबै हाम्रा लोकगीत सङ्गीत भनेको हाम्रो मौलिकता हो। ती जहाँ लगेर जोडाउँदा पनि सफल भइन्छ।
ओके, पछिल्लो समय नेपाली लोकगीतको सबैभन्दा ठुलो रियालिटी सो लोक स्टारमा रामजी खाँडले एउटा कमेन्ट गर्नुभएको थियो उदित नारायणजीको गीत गाइसके पछाडि। त्यसमा चाहिँ तपाईँको भनाइ के छ? दर्शकहरूले रामजी खाँडले राम्रो भने पनि दर्शकहरूले
होइन, मेरो केही पनि छैन। रामजी खाँड यस्तो छ, मेरो र रामजी खाँडको लोक स्टारको हकमा कुरा गर्नुहुन्छ भने म एक दिनको गेस्ट जज हुँ, उहाँ त्यो रियालिटी सोलाई नै चलाएर आएको जज हो। त्यहाँ गएर म एक दिन गएर उहाँलाई कमेन्ट गर्न सक्ने मेरो हैसियत हुन्छ? हुँदै हुँदैन नि, किनकि उहाँ जजै अलरेडी चाहिँ नि महिनौदेखि गर्दै आउनु भएको, जज गर्दै आउनु भएको छ।
तर त्यो कमेन्टलाई आफूले विश्लेषण आफ्नो दृष्टिबाट हेरे बुझ्ने हुन्छ नि त।
मेरो केही पनि छैन। होइन, उहाँहरूको इन्टरनल कुरा के थियो म जान्दिनँ। म एक दिन
तर रामजी खाँडले गरेको कमेन्ट चाहिँ राम्रो, तर दर्शकहरूले चाहिँ उहाँलाई नेगेटिभ रूपमा लिनुभयो रामजी खाँडलाई।
त्यो पनि अब रामजी खानले पनि अब एउटा त्यत्रो जजको कुर्सीमा बसिसकेपछि त्यति भन्न पाउने अधिकार थियो थिएन म जान्दिनँ है। हेर्नुहोस्, मैले अघि पनि भनिसकेँ, म एक दिनको लागि 1-2 घन्टाको लागि जजमा गेस्टको लागि बोलाउनु भएको थियो, मैले जे देखेँ त्यो बोलेँ। रामजीले भनेका कुराहरू पनि अब कतिपय नराम्रा थिएनन्। अब उहाँहरूको रविको गायकी पनि राम्रो थियो। म त के भन्छु भने म एउटा मात्रै कुरा के भन्न चाहन्छु भने अहिले रवि र लोक स्टार, रवि शाह लोक स्टारमा आइरहँदा हामी हिमाल पहाड र तराईका यी सामिप्यता बढेको छ। यो त गर्वको विषय हो। हामी नजिक भएका छौँ। अझ नेपालमा चाहिँ नि अझ तराई मूलको एउटा नागरिक आएर हिमालको गीत गाइरहेछ, हिमालको गएर तराईको चाहिँ गीत गाइरहेछ, लोक फ्लेभरका गीतहरू, त्यो त गर्वको विषय हो। त्यसैले म एउटा मात्रै कुरा के भने रवि शाहको उपस्थितिले लोकगीत लोक स्टारलाई हिमाल पहाड र तराईलाई जोड्ने एकदम सजिलो पुल बनेको छ। यो गर्वको विषय हो। अल the best यहीँबाट पनि भन्न चाहन्छु फेरि उहाँलाई, उहाँ शाहजीलाई, जो हाम्रो टप 7 भित्र हुनुहुन्छ प्रतिस्पर्धी। एकदम हामी अझ नजिक भएर बाँधिने अवसर पाइएको छ। यहाँलाई आगामी दिनको लागि फेरि पनि शुभकामना दिन चाहन्छु।
ओके, अलिकति म फेरि शुक्रबार गएको शुक्रबार गेस्ट जजको रूपमा जानुभएको नन्द एकदम जोशी हुनुहुन्छ, उहाँले चाहिँ नन्दकृष्ण जोशीले चाहिँ भोजराज भट्टको गीतलाई आफ्नो गीत भन्नुभयो, त्यसले फेरि विवादमा तानिएको छ।
कृष्ण जोशी,
अलिकति भोजराज भट्टले मेरो गीत उ गर्यो भनेर उहाँले चाहिँ कपिराइटको मुद्दा हाल्छु पनि भनिरहनु भएको छ। यस विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? एउटा वरिष्ठ गायकले त्यसो भनिरहँदाखेरि
म एकदम अब उहाँहरू वरिष्ठको कुराकोमा हामी जस्ता भर्खरै उदाउँदै गरेका मुनाले के बोल्ने क्या यो विषय।
त्यो गीत त तपाईँले सुन्नु भएको थियो होला नि त पक्कै पनि।
मलाई एक्ज्याक्टली अब त्यो कसको के भन्ने भन्दा नि गीत सुनिन्छ कहिलेकाहीँ, हामीले पनि अब यो कसले लेख्या होला कसले गायो होला भन्ने चासो त लाग्छ, कहिलेकाहीँ हेरिँदैन, त्यो आफ्नो मेरो पनि कमजोरी होला। तर उहाँहरूको कुरा त्यो एपिसोडमा आएको कुराहरू अब के के हो मिलाउनुहुन्छ, वरिष्ठहरू हुनुहुन्छ होइन, सबैजनालाई हाम्रो शुभकामना छ। अब यो कुरा पनि मलाई चाहिँ नि यो मेरो विषय रह्यो।
त्यो एपिसोड हेर्नुभयो कि हेर्नु भएन हजुरले?
एक्ज्याक्टली भन्दा म अलिक बाहिर बाहिर भएर नेटवर्कको पहुँचमा थिइनँ। यो एपिसोड आउँदाखेरि, अहिले गएको उसमा आउँदाखेरि म अब पुरै हेर्ने अवसरै पाएको छैन, कोही नेटवर्क भएन
तर त्यत्रो वरिष्ठले अरूको गीतलाई मेरो आफ्नो भनिरहँदाखेरि
होइन। त्यहाँभित्र पनि केही रहस्य हुनसक्छ नि त, त्यत्रो वरिष्ठले त्यत्तिकै बोल्नु भएन होला, यता पनि अर्को चाहिँ नन्दकिशन दाईले पनि त्यत्तिकै मेरो भन्नु भएन होला, केही कुराहरू हुन सक्छन्।
त्यो कुराहरू मिल्छन्, त्यो वरिष्ठका कुराहरू अब दाईहरू यत्रो अग्रज हाम्रो सिनियर दाईहरूले मिलाउनुहुन्छ त्यो कुरा। कहिलेकाहीँ त्यस्ता कुराहरू आउँदै आउँदै गर्दाखेरि आउँछन् पनि। हामी आखिर मानव त हाम्रो चाहिँ सबैको स्वभाव नेचर एउटै त हो। कहिलेकाहीँ कसैले राम्रो लाग्यो भने ए मैले चाहिँ नि लगाउनु पाए हुन्थ्यो होइन, र कसैले प्रगति गर्यो भने ए त्यो ठाउँमा किन म पुगिनँ होला भन्ने डाह लाग्नु स्वाभाविक हो।
त्यो सोच्नु र त्यो भन्नुमा चाहिँ धेरै फरक भयो नि त दाइ, होइन र? त्यत्रो रियालिटी सोमा अर्काको गीतलाई मैले नै गाएको हो भन्दाखेरि
फरक फरक। अब यहाँ दुईवटा कुरा छन्, जस्तै रियालिटी सोमा आएर नन्दकिशन दाईले त्यसरी चाहिँ नि मेरो के भनौँ मेरो गीत भन्नु, अनि त्यही भन्नु होइन, त्यहाँ पनि एउटा
मेरो गीत हो। 41 सालमा मैले गीत रेकर्ड गराएर नारायण गोपाल भावुक हुनुभएको थियो भनेर भन्नुभएको थियो।
त्यो भनिरहँदा अनि अर्को हाम्रो चाहिँ नि अर्को हाम्रो यसै गीतसँग सम्बन्धित अर्को स्रष्टाले हाम्रो चाहिँ नि वरिष्ठ अर्को स्रष्टाले मेरो भन्नुमा त यहाँ त केही त छ त होइन।
तर पनि त्यो लोक स्टारको त्यो
त्यसपछि हामी यो बिचमा आउनु जरुरी होइन।
सनी विश्वकर्माले त्यो प्रस्तुति दिइरहँदाखेरि त्यहाँ चाहिँ लिरिक्स, म्युजिक, भोकल चाहिँ भोजराज भट्टकै छ, तर पछि उहाँले चाहिँ मेरो गीत भनिरहँदाखेरि त्यो
कमेन्टमा चाहिँ उहाँले त्यस्तो भन्नुभयो।
हो, अब यहाँनिर छ कि अब यो हामी पनि अन्जान, तपाईँ जस्तै हो म।
त्यहाँनिर चाहिँ के
अब त्यसको विषयमा मैले गति लिएर बुझ्नु पनि भएको छैन। अब मलाई यो विवादित कुरातिर नजानु, नलैजानु र म जान पनि चाहन्न।
तर तपाईँको गीत पनि, तपाईँको साले जो सालको पात टपरी पनि एक समय एकदमै चर्चित भइरहेको बेलामा लय बिगारेर गाइयो भनेर पनि त त्यो भइरहेको।
ए होइन, अब त्यस्ता कुराहरू आइरहन्छन्, फेरि त्यो कुरा चाहिँ ल्याउँदा होइन। कहिलेकाहीँ यस्तो हो, सङ्गीत गर्ने मान्छेले यस्तो बिग्रियो है भन्न पाउने अधिकार पनि छ। लेख्ने मान्छेले मेरो शब्द यस्तो थियो, तैँले यस्तो किन गाइस्, स्टिल मलाई पनि भन्नुहुन्छ होइन, यो शब्द किन यस्तो भयो भनेर भन्न पाउने अधिकार छ। जस्तै मैले गाएको गीतलाई तपाईँले गाइदिँदा ए किन मेरो गीत बिगारेर गाइस् भन्न पाउने अधिकार छ जस्तो लाग्छ। त्यो हिजो पास भइसक्यो, हिजो त बितिसक्यो नि त, अब त्यसलाई फेरि कोट्याउन आवश्यक छैन। कहिलेकाहीँ गाउँदाखेरि सबैको गीत हुबाहु गाउन पनि सकिँदैन हामीले, कहिलेकाहीँ मिस्टेक पनि हुन्छ। हामीले म आफैले पनि मैले आफ्नो गीतहरू गाउँदा कहिलेकाहीँ शब्द बिर्सन्छु स्टेजमै, अनि म चाहिँ फेरि त्यसलाई मेकअप गर्नको लागि अरू केही कुराहरू गरेर म फेरि त्यसलाई चाहिँ मेकअप गरिरहेको हुन्छु। कहिलेकाहीँ बिर्सिन्छ, हामी उ त होइन, रोबोटै होइन, अब कम्प्युटर पनि होइन, सेभै गरेर राख्ने हाम्रो होइन। तर कहिलेकाहीँ बिर्सिन्छ, त्यसलाई चाहिँ त्यति ठुलो रूपमा लिनुहुन्न। हामीले पनि कसैका गीतहरू गाइन्छ, हाम्रा गीत पनि अरू कसैले गाउनुहुन्छ। त्यो प्रसङ्गवश र समय सन्दर्भमा आएका कुराहरू हिजो पास भइसक्यो, अब त्यसलाई पास भइसकेपछि पासै हुन दिनुपर्छ।
यो गीत थोरै सालको पात टपरी सुन्न सक्छौँ हामी?
किन नसक्नु? आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, ए बरै सालको पातको टपरी हुने, हे बरै नहुने सालैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको।
अन्त्यमा दाइ, बडा दसैँको तपाईँलाई धेरै धेरै शुभकामना।
हजुर
र यो दसैँमा चाहिँ तपाईँको के के प्लान छ, कसरी दर्शकहरूको नजिकमा जाने कोसिसमा हुनुहुन्छ?
हजुर हजुर। अब दुई चारवटा प्रोग्रामहरू पनि छ, अनि खासै त्यस्तो ठुलो केही प्लान छैन। सम्भव भएसम्म आफन्तजनहरूसँग भेट्ने त्यही नै हो। सामान्य तरिकाले दसैँ मनाउने त्यही।
दसैँ भन्ने बित्तिकै झट्ट दाइलाई दिमागमा के आउँछ?
अब हामीले त्यो बालापनको दसैँ सम्झेर मात्रै बस्ने त हो होइन। गाउँमा चाहिँ त्यो लट्ठे पिङ हाल्नको लागि होइन, बाँस मागेर चाहिँ नि होइन, यताउति अरूको ठुलो जसको घरमा ठुलो बाँस छ त्योसँग चाहिँ नि गएर मागेर अनि उसले दिँदैन थियो, अब बल्ल बल्ल ल्याएर पिङ हालेर फेरि त्यसबाट पिङमा कति साथीभाइहरू घाइते हुने, त्यो पनि एउटा रमाइलो क्षण थियो है। अब ती दिन गइसके, अब ती सम्झने त्यो दिनको याद आउँछ ती साथीभाइहरूको। जस्तै लट्ठो बाँड्दाखेरि हजुरहरू सबैलाई पनि याद होला, लट्ठो थाहा छ नि पिङ, त्यो चाहिँ बाब्य उठाएर होइन, दुई चार रात लगाएर लट्ठो बाँड्न लगाएर होइन, हाम्रो बुढापाका बुवाहरूलाई होइन, आउल छेउ छरछिमेकमा होइन, त्यसरी चाहिँ गरिन्थ्यो। त्यसको याद आउँछ, साथीभाइहरूको याद आउँछ। अहिले त आफू कारणवश जति टाढा भए पनि साथीहरूको याद झलझली आउँछ। सबैभन्दा ठुलो त त्यो साथीहरूको याद रहेछ, त्यो बेलाको याद आइरहन्छ। तर अब याद सम्झ्यो कहिलेकाहीँ आफूलाई पनि कता कता नरमाइलो लाग्छ, ती दिन सम्झने मात्रै भयो।
अब मैले एकदम भन्न र सोध्न एकदम छुटाउन पनि हुँदैन होइन। तपाईँको त्यो लगभग 4 वर्ष भइसक्यो होला जुन दसैँको गीत आइसक्यो, कति वर्ष भयो दाइलाई याद छ?
होइन, 7-8 वर्ष भइसक्यो।
जुन 7-8 वर्ष नै भइसक्यो त्यो गीत एकदम अत्याधिक दसैँको गीत पनि होइन, त्यसको भिडियो चाहिँ बनेको छैन।
हो हो हो।
त्यो भिडियो नबन्नुको कारण र जाँदा जाँदै अन्त्यमा फेरि त्यही दसैँको गीत गाइदिनु होला।
यो खास के भयो भने यो गीत एउटा गीत छ दसैँ गीत। आयो फेरि दसैँ आयो, ए आयो फेरि दसैँ आयो, गुरधौली फुल्यो मार्सी धान झुल्यो, मलाई पनि गाउँ जान मन लाग्यो। यो गीत थियो।
यो गीत कस्तो भयो भने सुरुमा त्यो टिभीमा त्यो बेला युट्युब थिएन, त्यस्तो यस्तो थियो, ठुल्ठुलो कम्पनीहरूले चलाउँथे, तर यस्तो छ्यापछ्याप थिएन। एउटा त्यो प्रोमो बनाएर फोटो घुमाउने चलन थियो टिभीमा, अनि सिआरबिटी पिआरबिटी लेख्ने त्यो चलनले गर्दा त्यो भिडियो त्यसरी भयो।
त्यति बेला टिभीमा प्रोमो मात्रै आउँथ्यो।
त्यो वर्ष बित्ने बित्तिकै त्यस पछाडि त्यस्तै त्यस्तै भयो जस्तो लाग्छ। अब यो अर्कै कम्पनीको हातमा छ यो गीत। अब हामी गर्दैछौँ यसलाई अलिकति भन्नाले एउटा हामीले जोगाइराख्नको लागि मात्रै गर्दैछौँ। अब यसलाई यसबाट पैसा कमाउने त्यस्तो होइन कि यो गीतलाई नमर्नको लागि हामी शिव हमालजीले र मैले यो भिडियो गर्दैछौँ। अहिले त सम्भव भएन, अर्को दसैँको लागि।
तिहार पनि आउँदैछ, तपाईँको तिहारमा सबैभन्दा बढी नाच्ने गीत जिम्मा बाबु छोरी होइन, जिम्मा बाबु त्यो गीत पनि थोरै सुनाइदिनुहोस्।
जिम्मलबाको आँगनीमा हो। यो गीतको सङ्गीतकार रचनाकार एकनाथ भण्डारी हुनुहुन्छ। जिम्मलबाको आँगनीमा नारायण पूजा लाको, फुलमायाको हातबाट नैवेद्य खान पाएको, मन परेरै हो कि मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा। यो पनि सालको पात नै हो। यो चाहिँ क्यामेराले जुमिङ गरेर देखाइदिनु न त, यहाँ रहेछ है।
लाइटमा अलिक
बा भोट दिइ पो हाल्नुहुन्छ कि अनि के थाहा हुन्छ र। भोट दिनुभयो भने म अमेरिका अवार्ड लिन जान्थेँ होइन, अमेरिका देखेर आउँथेँ,
दाइ पहिला पनि जानुभएको छ जस्तो लागेको थियो मलाई।
अनि फेरि पनि देखेर आउँथेँ नि त। एकचोटि गयो भने के बिग्रियो होइन, यो न्युयोर्कमै रहेछ, फेरि न्युयोर्क गएको छु तर फेरि पनि जान्थेँ नि त, के बिग्रियो त्यो होइन।
फेरि अर्को ठाउँ हो, नयाँ नयाँ ठाउँ भन्न मिल्छ। दाईको यात्राको लागि र यो अवार्डको लागि धेरै धेरै शुभकामना र बडा दसैँको सम्पूर्ण मिडियाको तर्फबाट र सम्पूर्ण नेपालीको तर्फबाट हजुरलाई धेरै धेरै शुभकामना।
ल मेरो अनि मेरो घर परिवारको तर्फबाट यहाँ टेलिभिजन हेर्ने र सम्पूर्ण हाम्रा टेलिभिजन कर्मी साथीहरू सबैको परिवार सबैजनालाई दसैँको शुभकामना, तिहारको पनि छठको पनि।
हस्, thank you so much. हस्, धन्यवाद।
हस्, thank.
www.fewatimes.com.